अहिले चाहिँ हामी हिँड्दा हिँड्दा कोसीको ब्रिजमा आयौँ है। यहाँ कोसीको ड्याम साइडमा आइपुग्यो हामी। अब टक्कै यो पुल पार गरेर हामी अहिले जान लागेको चाहिँ खासमा एउटा त्यो वर्ल्ड वार 2 हुँदाखेरिको मेमोरिज भएको ठाउँमा हो। त्यहाँनिर चाहिँ एउटा फिल्म पनि थियो, के फिल्म थियो कस्तो बिर्स्यो क्या, एउटा फिल्म पनि पहिला वर्ल्ड वारवाला फिल्म सुटिङ भएको ठाउँ हो कि त्यो। खासमा जमानामा वर्ल्ड वार 2 को सुटिङ भएको ठाउँ पनि त्यहाँनिर सुटिङ पनि गरेको थियो। सो त्यो ठाउँमा जाँदैछौँ है त अहिले। ल कोसीको पुल हामीले पार गर्दैछौँ अहिले चाहिँ। ल सिग्नेचर ब्रिज सिडनी हो, सिडनीको सिग्नेचर ब्रिज। ल अब जङ्गल सुरु भयो है हाम्रो यात्रामा। कस्तो दामी घर लाग्यो यो ट्याक्क परेको, तर हामी बस्ने जस्तो घर रहेछ नि त यो, हाम्रो स्ट्यान्डर्ड लेभल हुने। ऊ हेर त के अरे साइकल पनि रहेछ पछाडि है। फेरि आज खिच्ने आजै घर चोरी भइदियो भने यिनीहरूले खिचेर गएको थियो, प्लान बनायो भन्ला नि यार। अय्या लु सुई सुई हिँडिरहँ। आयौँ यताबाट जान पर्ने, यता रिपेयरिङ रहेछ, बाटो बन्द रहेछ। अब फेरि यताबाट छ कि जाँदैछौँ है अब हामी। एमा कस्तो गर्मी भइसक्यो यार। अस्ति जर्मनी हिँडे जस्तै भयो त, अझै जङ्गल त आएकै छैन। देब्रे जाने बाटो भेट्यो भने स्याट्टै हिँडिहाल्ने। ए ऊ त्यहाँबाट छ होला, ऊ त्यो मान्छेहरू हिँडेको वहाँबाट। यहीँबाट कट्न मिल्दैन, बिचमा खाल्टो खै के हो,
छैन रहेछ।
कट्नु
ट्रेनको बाटो चाहिँ कति?
रेलको बाटो। अच्छा ए पहिला रेलको बाटो रहेछ यो, पट्रीहरूको त्यो सिमेन्ट सब उक्काएको रहेछ क्या, नयाँ बनाउनु लाग्यो के हो।
अँ, सिमेन्टहरू त्यसो
ल साथीभाइहरू हामीले बाटो पायौँ है, फेरि हामी हिँड्दैछौँ। ल अहिले भने जर्मनकै बाटो जस्तो, जर्मन जाँदाखेरि जस्तै जस्तै झझल्को होइन भाइ, कता हो यो?
अँ
ए यस्तै यस्तै अब जङ्गल जङ्गल, अझ पिच सबै ठाउँमा कहाँ पिच थियो त नि, कतै कतै त कतै कतै मात्र हो पिच त। जर्मन जाँदा त हेरिहाल्नु भयो होला तपाईँहरूले। ल र मुकेश, जर्मन जाँदा यस्तै यस्तै बाटो हो, ग्राभेल बालुवा जङ्गल, कतै पिच, कतै त मैले बाटै हुँदैन नहुने। ऊ यस्तै बाटोमा नि हिँडेको, यस्तो यस्तो भयो म्यापको आधारमा। बास यो बाटो चाहिँ नगरपालिकालाई पिच गर भन्नुपर्ने, पिच चाहिँ किन गरेनछन् कुनि। मलाई हो यस्तै बाटो हुन्छ त, टाढा टाढा साइक्लिङ गरेर जानलाई अहिले वाक्क। अस्ति नै हार मानियो कि भयो हजुर भयो जस्तो भयो। नजिक नजिक बरु ट्रेनमा जाने अनि साइक्लिङ गर्ने। अब चाहिँ साइक्लिङ गर्ने वेदर दामी भएछ। यो टोपी सोपी लाएर हिँड्न त हिँडिहालेँ, गर्मीले अहिले चाहिँ प्याक प्याक बना। हेर उ त्यो यस्तो फेरि पार्टनर यस्तो भयो भने झ्याउ हुन्छ कि, सुस्त साह्रै सुस्त, छिटो छरितो भने छँदै छैन। अनि the land scape हो कि के भन्ने फिल्म छ नि एउटा, वर्ल्ड वारको बेलाको ल्यान्डस्केप कि के पो थियो हौ, the last escape हो कि यस्तै यस्तै टाइपको एउटा फिल्म हो कि यहाँनिर सुटिङ भएको, त्यो वर्ल्ड वारको हो कि सबै वारको बेलाको हो क्या। ऊ म्युजियम के रहेछ लेखा रहेछ, यो तल पुरै उयोबाट बङ्करहरू छ कि यताबाट हेर्न ल हेर जाने हो तल
अँ, भूत होला नि फेरि, मान्छे होला नि फेरि।
आउन राजा, उहाँसम्म जाऊँ न, मलाई एक्लै कराक्क पाऱ्यो नि त। यो तल सबै बङ्करहरू हो क्या, उयो यो यतातिर
मान्छेहरू होला कि इलिगल मान्छेहरू बसिरहेको होला यहाँ।
भाग मलाई यस्तो ठाउँमा त। हजुर कोही हुनुहुन्छ र हेरामा?
आउने भनेर के छ?
उयोमा झ्याम्मै आयो भने त म त मरेछ नि।
आउने भनेर।
ओ यार त्यो त केही थियो कि डर लाग्यो यार जाने। अन्धकार, ओ ऊ त अन्धकार छ मुला।
अनि भित्र अन्धकार पो हुन्छ नि यहाँ त।
अनि तिमीहरू मुजी अलिक ठुल्ठुलोहरू आइदिएन अगाडि अगाडि,
कहाँ जान्छ यस्तो अन्धकारभित्र पनि के केही रहेछ नि त।
के थाहा न खजाना भेटिन्छ कि।
खजाना
झ्याप्पै लाएर मलाई सुन त्यो पहिलाको राजा महाराजको हिरा मोती सब हेऱ्यो नि यता छिर।
उनीहरूलाई घुम्ने गुरु कोही आयो भने त को होइन लाइट छ
मोबाइलको लाइट
हेर्नु टर्च पनि ढलेको छ यार।
यस्ता मलाई लाइट। ल तिमीहरू अगाडि अगाडि हिँड, पराई म भेट्छु।
मलाई बियर जस्तो डाल्न
उइमा
यता चाहिँ यहाँ चाहिँ रहन्छ। हेर्न डराएको यिनीहरू कोही हुनुहुन्छ र? हजुर हेलो, यो हेर्न मा त्यो अनिसे कहाँ वहीँ होला मा सबभन्दा ठुलो चाहिँ
लाइट बाल न
लाइट बाल लाइट।
घरहरू जस्तो रहेछ त, घरहरू टाइपको
पहिलाको बङ्कर हो कि यहाँ यो पुरै लडाइँको लागि तल।
जर्मनीसँग
ऊ मुर्जी उहाँ त ढोका खा चाहिँ। हेलो ओए पान ओए आऊ न आऊ,
मरु
एक्सप्लोर हानौँ न के रहेछ होइन साथीभाइहरू। हामी एक्सप्लोर हान्दैछौँ यहाँभित्र, डेन्जरै ठाउँमा आयौँ कि।
भुटिया त
ओ हिँड्न ओए आइज।
हेर्नु भुटियाहरू यस्तोमा यार।
ओ होइन त्यस्तो त छैन होला के, यता भूतहरू हुँदैन के, आइज न। कस्तो माबा के रहेछ हेरौँ न त्यहाँसम्म गएर जाऊँ न जाऊँ।
हेरेको रहेछ
यस्ता हेर यस्तो मुलाहरूसँग हिँडेपछि कसरी एक्सप्लोर हान्ने साथीभाइहरू। मैले एक्सप्लोर त्यही भएर हान्न नसकेँ। संसार ए यो पुरै उहाँ उहाँसम्म होला कि यो यस्तो
खजाना
खत्तै मलाई खाल्टाबाट खसेर एकैचोटि तल पुग्यो होला है फेरि।
पुरै होला यार यो त।
अँ के यो पुरै अन्डरग्राउन्ड उसै उस छ क्या,
कहाँ यो ठुलो लाइट हुनुपर्छ यहाँभित्र जानु त।
तिनवटा मोबाइलले भ्याइहाल्थ्यो नि मुला।
यहाँबाट यतिकै भ्याउँछ, उनीहरू दौड्यो भने भाग्नु भ्याउनु।
ए हामी भाग्नुपर्छ, हामीलाई भाग्नुपर्छ, हान्न सकिँदैन, हामी भाग्नुपर्छ।
भाग्नु पर्दैन भित्र।
ऊ त्यसलाई हेर है साइकल चोर साइकल लिएर भाग्देला फेरि अहिले।
पछाडिबाट आइरहेको
अँ के त्यसले साइकल लिएर भाग्देला र फेरि मा ए तर दुइटा साइकलले भेटिहाल्छ नि, यहाँ त डर के फेरि। यो अँ यतै है यो वहीँसम्म हो कि यो बङ्कर, त्यो जाउँ कि एक्सप्लोर।
लामो बङ्कर छ कि कति लामो। जाम जाम जाम, एक दिन लाइट लिएर आइज अनि जाम्ला अनि। त्यत्रो ठुलो लाइट
कस्तो होला मान्छेहरू कस्तो कस्तो गुफामा मुला अड्केर गुफामा ऊ सर्भाइभ गर्छन्।
त्यो मर्दा गएको
सर्प निस्किन अरू भन्दा नि त्यही हो क्या जनावर सर्प।
सर्प कहाँ आउँछ मुला यहाँ पोल्यान्डमा सर्प देख्यो हौ? त्यो गणगोला त सर्प हुन्छ जहिले त्यो यस्तो जङ्गलतिर कहिलेकाहीँ। मैले साथ पाइनँ साथीहरू म यो एक्सप्लोर गर्नको लागि ठाउँ। अब यो माथि माथिबाट हिँडेर बङ्कर पार गर्ने त होला।
माथि माथि यो हिरा रहेछ भनेर माथि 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 गरेर यहाँसम्म छ है भनेर
अब अर्को एपिसोडमा चाहिँ हामी भित्र एक्सप्लोर गर्छौँ भन्ने हो। यता ओइ उइ यो त मुला दाँत त त्यहाँ, यहाँ त हल्ले त मुला फत्तै फस्ने र के
कहाँ हो
हो यहाँ हो कि यो हल्ले ऊ
म त बाहिर छु।
कमाउनु पऱ्यो हिरो हिरा भएर पाउँछ।
हो कि हुनसक्छ। यो कुनासम्म चाहिँ हिरा हुनसक्छ है। तिमीहरू त्यो आँटेनौ त्यही भएर हो कि अलिकति आँट मात्र गरेको भए आज हामी लाखपति करोडपति भएर हेर्दा नेपाल गएर। अब यहीँ माथिबाट त कहाँ जाने हो र? यो माथिबाट त यहीँबाट देखिया, त्यहाँ
रहेछ हेरेको
माथि त पुरै होला नि,
यहीँबाट देखिया नि, तलबाट चाहिँ जाऊँ न।
यसले तलबाट जाउँ केही देखिँदैन पनि
त्यो खत्रै चिज। अब कोही पनि अरू मान्छेको हिम्मत त छैन होला भित्र गएर बस्ने। हामी तिनजनालाई त डर लाग्यो भनेपछि अरू त कोही त छैन होला।
छिर्छ कि।
को यिनीहरू? ल ओइ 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 आइज, यिनीहरू छिर्यो नि पछि पछि जाने उयो केटाहरूको। हामीलाई त डर लाग्दैन, यिनीहरूलाई केही होला कि भनेर जाने के, यिनीहरूलाई बचाउन भयो नि। राँगो राँगोहरू आएको त। ए आएन यिनीहरू पनि हिम्मत त भएको मान्छे होइन। जाऊँ न त तिनीहरूलाई, you go ahead. तिनीहरू अमेरिकनहरू हो क्या, अमेरिकन आर्मीहरू। You go ahead, if you have something problem will come for save to save you भनेर यसो तिनीहरूलाई सहानुभूति दिएर पठाउँ न त भित्र, होइन साथीभाइहरू? जाऊँ है। यिनीहरू डराएर, ओ यिनीहरू डराएर गएको छैनन्, हामी गइदिएर देखाइदिउँ न, आम्मा गोर्खाली रहेछ यिनीहरू त भनेर भन्ने, अनि गोर्खा फ्रम गोर्खा भनेर भन्ने। त्यो मुत्न गएको रहेछ क्या, मा कहाँ गएछ भनेको त।
साथीभाइहरू यहाँ लेख्न चाहिँ लेखा रहेछ, हामी पहिला पढ्छौँ है के लेखा रहेछ। यो मुर्दाहरू यही बङ्करभित्र। ए यो त प्रिजन हो कि क्या हो? है यो त प्रिजन हो कि के हो? यो किन यहाँ लुकिरहेको रहेछ त्यो? ए पढ न यार, यो पढ्न अल्छी लाग्यो क्या। ल पढ्नु त साथीभाइहरू स्क्रिनसट गरेर एकैछिन के रहेछ पढ्नु है त। ल स्क्रिनसट गर्नु चाहिँ अङ्ग्रेजीमा बुझ्नुभयो तपाईँहरूले? कमेन्ट गरेर बुझाउनु त मलाई पढ्न अल्छी लाग्यो यहाँनिर भनेको थिएँ नि अघि फिल्मको। साथीभाइ मैले पढेँ यो हिम्मत गरेर त पुरै। यो American film the great escape भन्नेमा नि हेर्नु होला, त्यहाँ पनि देखाएको छ हो। यो चाहिँ त्यो फिल्मको रहेछ के अरे। बल्ल म बुझेँ नि, म अङ्ग्रेजी त पढेको मान्छे हो नि। अनि यो चाहिँ के रहेछ भने त्यो प्रिजनरहरू भाग्न खोज्ने हुन्छ नि, त्यो एस्केप हुन खोज्नेहरू तिनीहरू छ भने चाहिँ तिनीहरूलाई पनिसमेन्ट गर्नको लागि चाहिँ यहाँ राख्ने रहेछ के। एक महिनासम्म लामो समय भनेको एक महिनासम्म पनि यहाँ थुनेर राखिदिँदो रहेछ। 17वटा रुमसम्म रहेछ यहाँनिर। 12.5 मिटर वाइडदेखि यो यस्तो यो वाइड होला, अनि 40 मिटर लङसम्म रहेछ यो चाहिँ। तलपट्टि अन्डरग्राउन्ड केही पनि नदेखि। त्यो अमेरिकन फिल्म हेरौँ त the great escape गएर। अघिबाट मैले एस्केप एस्केप भने के के भने यो केटाहरू डराएर नगएको क्या त्यहाँभित्र। यहाँ यस्तो रहेछ। अब यहाँ पनि पढ्छौँ हामी। यहाँ चाहिँ के रहेछ अलिकति पहिला सुरुमा पढेर अनि भन्छौँ है त। यो पनि त्यही रहेछ, यो तल टुनल रे टनल रहेछ के अरे 104, यो पनि पढ्नु 111 पढ्नु त टल्क्यो क्या तपाईँहरूलाई है, म सजिलो बनाइदिन्छु। 111 मिटर लामो रहेछ अनि 45वटा बङ्क बेडसम्म रहेछ त्यो डबल बेडवाला। 10 मिटर गहिरोसम्म उस रहेछ, के भन्छ अन्डरग्राउन्ड। यो यहाँ पनि
यहाँ चाहिँ कहाँबाट छिर्ने हो यहाँ चाहिँ?
होला नि, कतै पुर्यो होला कतै के होला, उतातिर पनि छ अझै कति हो। त्यो उस सुतेको चाहिँ कता रहेछ त्यो मामा। ल यो चाहिँ इतिहास वर्ल्ड वार टूको बेलाको इतिहास है साथीभाइहरू। ल हामी अब अगाडि बढ्छौँ। यो टनलको नाम चाहिँ टनल ह्यारी रहेछ। यो फुलहरू चाहिँ किन चढाएको रहेछ? मान्छे यहीँ मरेको थियो होला। टनल ह्यारी इन्ट्रान्स, ए यहाँबाट इन्ट्रान्स हो, यहाँबाट यसरी। यो के हो यो? होल्यान्डर नर्वेजी के लेखायो यो? अस्ट्रिया भने होला। 1990 पोलासी लुटिन। यो चाहिँ के हो? यो मान्छेहरूको नाम
है के होला
त्यही होला नि त। के गर्ने अब, जाने?
जाने?
ल जाउँ। ल अब हामी अर्को गन्तव्यतिर जान्छौँ। अहिलेको लागि यहाँको गन्तव्य चाहिँ पुरा भयो। यहाँको एकचोटि मलाई त्यहाँ त अझै चित्त बुझेन कि, अलिकति उससम्म जान पाएदेखि के गर्ने हो केटा, जाउँ न जाउँ।
त्यहाँभित्र
अँ त्यो
अन्धकार हो कि लाइटले भ्याउन्न, यहीँबाट देखिन्छ।
भ्याइन्छ कि तिनवटा लाइट बालेर यसरी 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 अगाडि बढौँ कि यसरी यसरी।
कतिजना सिद्धियो होला पहिला जमानामा।
यता नि रहेछ है, यता यता
खोपा कि भन्दा
भरे होइन, पैतालाको टिका लाउनु पर्ने हो खासमा।
ला त ल पैतालाको टिका भनेर अहिले त्यहाँ लड्छ अरे।
ल साथीभाइहरू के अरे हाम्रो अब यो भ्लग एउटा हुने भयो कि अब त्यो
उजना कति मान्छे मऱ्यो होला त्यहीभित्र बसेर। मैले भित्र आऊ कान्छा आऊ नेपाली बोल्नु थालेन भाग्नु।
मऱ्यो नि कति मऱ्यो मऱ्यो। के गर्ने त अब, लस्किने
अब यो त लस्किने हो खै,
त्यहाँ कसरी चढ्ने, चढ्नै मिल्दैन
क्रस गर्नु हुँदैन।
नि, के को नहुने मान्छे मरेर मान्छे कहाँ पुग्यो। अब यो क्रस गर्नलाई वहाँबाट घुमेर आउनु त भनेको, मन्दिरमा पो क्रस गर्न भने यता त हुन्छ होला।
सिपाहीहरू चढ्ने ठाउँ रे, अरू के
पहिला खै यो त पहिलाको होइन, यो त नयाँ हो, अहिले नै बनायो हो।
अहिले नयाँ बनाएको सिपाहीहरू पनि कसरी चढ्छ त्यो त यहाँ?
सिपाहीहरू त अनि यस्तोमा चढ्ने ट्रेनिङै हुन्छ त, अनि सिपाहीहरूको ट्रेनिङ हुँदैन त।
नटबल्ट
यसो चढेर त्यहाँ माथिबाट अनि गोली भटाटाटाटा हान्ने होला कि।
के लेखा
ऊ त्यहाँ पनि के लेखा जाउँ न है, अब आएपछि सबै पढेर सबै तपाईँहरूलाई देखाउँ। यो नि ह्यारी हो, यो ह्यारी भन्ने चाहिँ ह्यारी कि प्यारी, ए ह्यारी नै रहेछ। यहाँ चाहिँ गाडे होला कि त्यसलाई, हो यो चाहिँ गाडे हो यहाँ। ऊ त्यो क्यान्डलहरू त्यो उस पनि छ नि। यो चाहिँ फिल्ममा होला यहाँ। ल पढ्नु साथीभाइहरू, the tunnel Harry the exist रहेछ यहाँ चाहिँ।
यी यस्तो यहाँ चित्रहरू पनि रहेछ त। यी यसरी भाग्ने गर्थ्यो होला, पढौँ न है, किन बेकारमा चित्र हेरेर के अरे डिस्क्राइब गरेर बसिरहेको छु म। ए 200 जनाले प्लान गरेर रहेछ, 80 जना चाहिँ भाग्न सफल भएर रहेछ है। यो के अरे यो के भन्छ अरे उसबाट during the escape itself numerous obstacle. ए अच्छा ल मैले बुझेँ, यो यहाँबाट चाहिँ निस्केको रहेछ के। यो पहिला पुरै त्यो क्याम्प रहेछ कि यहाँको त्यो सैनिकहरू सबै राख्ने। अब अहिले त्यो सब भत्केर बमसम उ भएर सब उस भइहाल्यो के अरे। त्यो बेला भाग्न चाहिँ 80 कि 76 जना चाहिँ सक्सेस भएर रहेछ त्यो बेला भाग्नलाई। ल यो भनेपछि त्यो फिल्म हेऱ्यो भने बुझिन्छ होला यहाँ, the great escape होइन त। हेरौँ साथीभाइहरू त्यो वर्ल्ड वारको बेलाको फिल्म यहीँ यही ठाउँमा खिचेको पनि छ कि यहाँनिर। ए त्यो खिचेको चाहिँ अर्को बनाएर खिचेको जस्तो लाग्छ, यो चाहिँ ओरिजिनल ठाउँ जस्तो लाग्यो। यहाँनिर पनि के रहेछ है। आज त हामीले पुरै इतिहास भ्लग देखायौँ त तपाईँहरूलाई त आज। अब यो के हो यो फेरि अब आफै अनुसन्धान गर्नुपर्ने हुन्छ यो फेरि। केटा हो यो के होला त तिमीहरूको विचारमा?
आएको तर्साउने नि हो क्या।
उफ्रिने ठाउँ हो के, ट्रेनिङ गर्दा उफ्रिने ठाउँ हो। फुटुक लगाएर
हो मलाई ट्रेनिङ गर्ने बेला उफ्रिने ठाउँ रे यो।
होइन,
त्यहाँ नाच्दै हिँड्थ्यो।
त्यस्तो लुकेर होइन गनले हान्ने हो क्या।
एउटाले चाहिँ त्यसमा लुकेर गन हान्ने रे। यस्ता मुला यस्ता यस्ता त्यहीँ मात्र बस्छन् त अनि सोल्जरहरू मुर्दार। केही होला भनौँ, हिँडौँ अब अगाडि बाटो लागौँ। ओहो के हो यहाँ त टायरै टायर गाडेको त उता त यो त।
ट्रेनिङ गर्ने ठाउँ हो क्या यो त, फौजी ट्रेनिङ हो यो।
यी हामी त मेन गुफातिर बल्ल छिर्दैछौँ क्या हो। ए मलाई याद आयो, म कुन जमानामा यतातिर हिँडेँ जस्तो लाग्छ। ल जाउँ न त, जाउँ यता नि। के हो यता त अहिले त गाडी सिक्ने ठाउँ जस्तो त्यो नेपालमा त्यो ट्रेनिङ गर्छ नि त्यो ट्रायल दिने ठाउँ।
माथि निस्केर यस्तो
फेरि माथि हेर्नु न साथीभाइहरू, मिसाइल हान्न लाग्यो कि जस्तो डर पनि लाग्ने अलिअलि। पुटिन र ट्रम्पले गर्नु गरे छन्, डरै डर। यो त उयो ट्रायल दिने ठाउँ जस्तो लाग्यो।
गाडीको
हेर्न ऊ त्यहाँ पनि उस पनि
गाडी सिक्ने छ।
गाडीको सिकाएर ट्रायल दिने जस्तो लाग्यो। सबै कुरालाई हामीले फेरि इतिहासमै बदल्यो, इतिहासमै जोड्न थाल्यौँ। होइन रहेछ है, अहिले सानो मिसअन्डरस्ट्यान्डिङ भयो भनौँ न। त्यहाँनिर उकालो ओह्रालो त्यो ठ्याक्कै नेपालमा जस्तै। ओके अहिले चाहिँ हामी यहाँ म्युजियममा आइपुगेको छौँ। मुनि बाटो काट्ने त ठाउँै छैन,
देखाउनु न के
अगाडि केही नै आएन। जाउँ जाउँ जाउँ। ल हामी यहाँ म्युजियम आइपुग्यौँ है साथीभाइहरू। भित्र चाहिँ छिर्दैनौँ किन भन्दा पैसा लाग्छ, त्यो फेरि भित्र गएपछि त्यस्तो त्यो हुँदैन केही पनि, बाहिरबाट हेर्ने हो। हामी तपाईँलाई ऊ त्यहाँनिर एउटा कङ्कडो के भन्छ अरे एउटा मूर्ति छ, त्यो देखाउँछौँ, ऊ त्यहाँनिर छ, नजिकबाट देखाउँछौँ। आजको भ्लग त इन्ट्रेस्टिङ भयो नि त तपाईँहरूलाई त। आज हामी तपाईँहरूकै लागि घुम्दियो आज होइन त, उहाँहरूकै लागि त हो नि। हामीले त देखिरहेको थियौँ नि होइन।
उतापट्टि एउटा रहेछ त, त्यहाँ जाने बाटो उतापट्टि एउटा छ त्यो बाटो त मूर्तिमा जाने।
यताबाट नि घुम्न मिल्छ कि हिँड्न, यता नि छ। ल यो चाहिँ यहाँ चाहिँ सङ्ग्रहालय रहेछ।
बच्चाहरू त्यहाँ
यो चाहिँ के हो, खेल्न मिल्ने रहेछ त। साइकल राखौँ न एक ठाउँ पहिला, अनि त्यहाँ चाहिँ मजाले घुम्नुपर्छ। पार्किङ ए यहाँ हो हाम्रो, यसमा फेरि हाम्रो स्ट्यान्डर्ड मिल्दैन नि त अनि केटा।
त्यताबाट हिँड्न उतापट्टि
यो यस्तो गाडी राखेको ठाउँमा यस्तो यस्तो दामी साइकल राख्नु त मिलेन। कता हो साइकल स्ट्यान्ड नै थियो जस्तो लाग्थ्यो अस्ति नै। ओ मामा त उ त्यो मान्छेले झ्यालबाट हेरिरहेको जस्तो लागिरहेको मलाई त, पोस्टरको रहेछ। ल मजाले बसेर खान नि मिल्ने रहेछ यहाँ। अब यो हेर्न त के जानु होइन, खोइ त साइकल राख्ने ठाउँ त कहीँ देखिनँ त मैले। साइकल डोडाएर हिँड्न त पाइन्छ त नि मलाई। के घुम्ने त्यहाँ? उहाँ नि लेखेको थियो इन्फर्मेसनहरू, तर हाम्रो उहाँहरूले इन्फर्मेसन सबै पाइसक्नु भयो होला है तपाईँहरूले है। ठिकै छ।
फिल्मै हेर्नु, फिल्मै हेरेपछि यहाँको इन्फर्मेसन सबै आउँछ आउनु चाहिँ, तैपनि हाम्रो भ्लग पनि अब फेरि यत्तिकै ट्याप्पै स्किप चाहिँ यहीँ हो है साइकल राख्ने ठाउँ।
हावा हाल्नु सक्छ नि त।
ओ हावा पनि रहेछ, ल जाऊँ मजाले हावा हाल्नुपर्छ आइजाउँ। तर बिगारिसकेको रहेछ कि के हो हावा हाल्ने त यस्तो। उयो यो त सब बनाउने सनाउने सब रहेछ त केटा हो, कसकास गर्नुपर्ने, चल्छ कि चल्दैन है त। यस्तो हुन्छ है विदेश, विदेश हो नि त मजाले। यो जाँदो रहेछ यी लगाइदियो भने चाहिँ पम्प हान। यी टक्क यस्तो भएपछि हेर्दा रेन्ची सेन्ची रहेछ, निकालेर लानु त नमिल्ने रहेछ, नत्र यो रहन्थेन होला रहन पनि।
चाबी लाउनु पर्ने होला होइन?
चाबी त लाउनु पऱ्यो, यो हावा हाल्दैन। ओए झन् निक्लेला है मलाई,
हेर के फाइदा।
गएन गएन गयो हो।
अँ
ल यसरी उयो छाम्ने काममा त अगाडि
जान्छ आऊ त।
डुमो पड्केको कि मेरो अनुहार त कहाँ
गइरहेको
गयो कि निक्ले हौ,
अँ
गयो।
भयो होला नापेर नि।
निकाल त माक्छ
ठिकै हुन्छ तिमीलाई।
ओए यो त धेरै टाइट भएन, अगाडिको हेर त
ठिकै ठिकै अगाडि चाहिँदैन हौ,
ठिकै छ, ठिक।
ठिक छ,
अलिकति हाल्दा हुन्छ, चाहिँदैन भने
एकचोटि चलाएर हेरौँ कि क्या। आहा कति राम्रो कुकुर, कुकुरको मालिक नि कति राम्रो।
धेरै उफ्रिन्छ।
अगाडि ठिकै छ, पछाडि पनि भयो।
बल्ल साइकल कुद्यो यार,
ल पार्किङ गरिहाल्छु ल।
मेरो त अटोमेटिक पार्किङ हो नि त, यस्तो गरेर यस्तो स्याट्ट छोडिदिएपछि आफै गएर पार्क हुन्छ। अहिले मैले त्यो सिस्टम अफ गरेको मात्र हो। ल साथीभाइहरू, अब हामी तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ ठाउँमा लिएर जाँदैछौँ है। इन्ट्रेस्टिङ भन्दा पनि त्यो टक्क मूर्ति चाहिँ राम्रो छ होइन। ल यतै हो यो अब यो ठाउँहरूमा मान्छेहरूलाई अलिकति इन्ट्रेस्ट भएको मान्छेहरूले चाहिँ पैसा तिरेर हेर्छन्। हामीलाई पैसा तिर्ने भनेपछि चाहिँ फेरि जस्तो ठुकै ठाउँ भए पनि इन्ट्रेस्ट चाहिँ मर्छ क्या फेरि, त्यो हो गाह्रो। के ओ क्यामेरा छ रहेछ है त्यहाँ, हामी चोर हो र क्यामेरा छ भन्ने डराउनु पर्ने फेरि, कस्तो क्यामेरा भएपछि बसेर उ हेर त बाजे त, ल हेर आमा यो को हो यो, कतै इङ्ग्लिसमा चाहिँ एउटै लेखेको छैन आमा। हेर यो यसरी मर्यो होला क्या त्यो पुसमा यत्तिकै मुला। हेर्नु त साथीभाइहरू के भयो यस्तो, आमै डरलाग्दो, यसरी खक्रा खुक्रुक भएर यसरी मऱ्यो भनेर भने होला क्या। पढ त राजा, अलिअलि अङ्ग्रेजी छ नि होइन। यी यो एकछिन तपाईँहरूलाई नि पज गरेर पढ्नु है। यो मरेर चाहिँ कि 5 दिन ए 5 वर्ष 6 वर्ष सफर यहीँ ऊ भएर। ल हामी सबैजनाको यहाँनिर एउटा थम्नेलको लागि भए पनि थम्नेलको लागि बसौँ न त, त्यहाँ उभियौँ न त यसरी। ल खै यता हेर त, खै त्यो त्यसको टाउको त्यसलाई नि देखाउनु पऱ्यो नि त। तालुमा यसरी एकछिन, ए होइन त्यस्तो गर्नु हुँदैन। तर प्रिजनर भनेपछि त यो गधा केही न केही त गरेकै होला। खोइ त त्यो पछाडिको देखेन क्या।
यताको
तिमीहरू अलि यता होला, यता यसरी हाँस,
के पछाडि
कस्तो यताबाट चाहिँ गर्नुपर्ने रहेछ मलाई। खोइ त मुकेश
टाउको फेरि देखिँदैन।
तिमी यता आऊ न, यहाँनिर के ए
त उताबाट खिच त आउँछ।
अच्छा खोइ तिनजना प्लस यो मुजी पुरै यसलाई नै आउनु पऱ्यो।
पर्दैन हौ,
तिमीहरू यहाँ बस ल,
ए चढ्न मिल्दैन,
मिल्छ।
फुल चढाउँछ कि
ल यसरी यहाँबाट हेरौँ त। ल
बेलुका आइपुग्छ नि हजुरबाहरू।
ल यति भएपछि चाहिँ तपाईँहरूलाई त्यहाँनिर केही लेखेर ऊ तिनीहरू यता त हिँड्ने खाना नि
त्यो त के होला क्या भित्र छिर्ने
जाने त्यहाँ हेर्न। ओए बत्ती बल्यो यार, रात परेछ यार।
ल जाऊँ न त, त्यो हामी पनि छिरौँ, हामी पनि सानो बच्चाहरू त नि। यहाँबाट छिरेर उता निस्किने कहाँ मुजी खुल्छ, खुल्छै खुल्दैन। कहाँबाट छिरेर निस्किने?
उता अगाडि
अच्छा यहाँबाट ए ओइ छिर्न मिल्ने रहेछ ओइ, आइज नि त। केटाले माथिबाट ए बन्द गरेर मलाई यहाँ थुनिदिने हो कि। ओहो यहाँ त अनि बुढाहरूलाई नै छिर्ने ठाउँ रहेछ कि उस चाहिँ। हेर्नु त साथीभाइहरू के देखिन्छ देखिन त। ओ यता हेरेर आओ छिरौँ, सानो छ बच्चै छिर्ने ठाउँ जस्तो रहेछ बङ्कर यार। यहाँबाट सर गुड्केर जाने होला कि। ओइ मा बा, यो त पुरै एरियै यस्तो भित्र टनलै टनल वार एरिया रहेछ नि त।
पहिले नै बनाएको होइन यो, के अरे यो पहिले बनाएको होला, यो पछि त्यो गरेको होला कि।
ए अँ छिर छिर त छिर मिल्दो रहेछ छिर्नलाई।
के म चाहिँ मिल्दो रहेछ, तिमीहरू चाहिँ म हेर्दा नि आर्मी जस्तो अलिअलि छु नि त। तान न भयो मलाई अहिले त बिच बाटो।
ए छिर्छु भनेको होइन।
उही मा बिस्तारै तान न मा बा।
छिरेर निक्लेको थियो कि यहाँनिर, अन्त बिस्तारै लाग्यो।
ल जाउँ, हाम्रो भयो यति नै हो त आजको लागि। यहाँबाट यो चाहिँ पुरानो होला क्या,
अँ यहाँ चाहिँ चढ्ने ठाउँ रहेछ।
भाँसिया रहेछ। ल साथीभाइहरू, आज तपाईँहरूलाई इतिहास भ्लग कस्तो लाग्यो? हामी पुरै विश्वयुद्धमा फर्केर गयौँ, पहिलाको दोस्रो विश्वयुद्धमा।
यही होइन त तपाईँले।
ल thank you, अर्को भ्लगमा फेरि भेटौँला। अब सायद अर्को भ्लग म्याकडोनल्डको आउँछ कि म्याकडोनल्डको अगाडि आउँछ, तर दिन चाहिँ एउटै दिन हो। यो लामो हुने भएर अब दुईवटा भ्लग हुने भयो साथीभाइहरू।